गजाननं भूतगणादिसेवितं कपीतजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। प्रथम पूज्य भगवान श्री सिद्धिदाता गणेशजीका श्री चरणमा कोटि नमन टक्र्याउँदै हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने समस्त भक्तजनहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउँदै जगदम्बिका भगवती माता अखिलेश्वरी श्री स्वस्थानी माताका श्री चरणमा कोटि कोटि अनन्त कोटि नमन टक्र्याउँदै आजको कथा सत्र प्रारम्भ पूर्वमा हामीले यहाँ पुष्पाञ्जली श्रवण गरौँ। सबैले चन्दन अक्षता फूल पत्र जे छ आफूसँग त्यो लिएर 10 औँला जोडेर भगवतीसँग ओम श्री स्वस्थान दिव्यै नमः भन्ने महामन्त्र लिएर जप गर्ने फूल हातमा लिएर। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतो स्तुन्वन्ति दिव्यस्तवै वेदै साङ्गपदा कर्मोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थतगतेन मनसा पश्यन्ति यं योगिनो यस्यं तन्न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्या प्रसादवक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। यति पुष्पाञ्जली श्रवण गरिसके पश्चात भगवतीको नामलाई भगवती श्री स्वस्थानी देवीका परम दिव्य नामहरूलाई स्मरण गर्दै ओम श्री स्वस्थानी देव्यै नमः भन्ने महामन्त्रलाई स्मरण गर्दै आजको कथा सत्रमा जाउँ। आजको कथा सत्रमा जाउँ। ओम श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त सतीदेवीको प्रत्येक अङ्ग पतन भयो र महादेवले चित्त दृढ पार्न नसकिकन हा सती भन्दै भूमिमा ढलिकन मूर्छा परे। निकै बेरपछि होस आयो र लामो सास फेरिकन चित्तले सतीलाई नै सम्झी बौला जस्तै जताततै डुल्न लागे। त्यस्ता तरहले महादेव हिँडेको देखिकन तारकासुर नाम गरेको दानवले आफ्ना मन्त्रीगणहरूलाई डाकिकन भन्दो भयो, हे मन्त्री हो, हेर सती देवीको वियोगमा महादेव बौलाहा जस्ता भएर हा सती भन्दै हिँडिरहेका छन्। यसै अवसरमा देवताहरूलाई युद्धमा जितेर इन्द्रको अमरावती हात लाउनु पर्दछ। अब हामीलाई कसले केही गर्न पनि सक्दैन। कहिल अर्थात् अहिले जाउँ, तत्काल जाउँ भनिकन तत्काल आफ्ना सेनाहरू अघि लगाएर सेनापति र मन्त्री सहित भइकन लडाइँ गर्न अमरावती नाम गरेको पुरीमा पुग्दा भए। त्यो देखेर देवराज डराइकन, हे देवता हो, अब हामी यहाँ नबसौँ, किनकि तारकासुरलाई महादेवले वरदान दिनुभएको छ, अत त्यसलाई युद्धमा कसैले पनि जित्न सक्दैन। बरु यहाँबाट भागौँ भनिकन स्वर्गबाट भागिकन मृगस्थलीमा आएर बसिरहे। त्यसरी देवताहरू स्वर्गबाट भागेपछि तारकासुरले अमरावतीमा अधिकार गरिकन स्वर्ग, मर्त्य, पाताल तिनै लोकको राज्य भोगेर बस्नुभयो। त्यसपछि महादेव पृथ्वी भ्रमण गर्दै मृगस्थलीमा आउनुभयो र देवताहरूले देखिकन साष्टाङ्ग प्रणाम गरिकन बिन्ती चढाए, हे ईश्वर, अब हजुरसँग मृतक देह छैन भगवान, नेत्र खोलेर हेर्नुहोस्, पापिष्ट तारकासुरले हाम्रो अमरावती खोसेर लियो, त्यसलाई हजुरले वरदान दिनुभएको हुनाले हामी त्योसँग लडाइँ गर्न असमर्थ भइकन भागेर यहाँ आइबसेका छौँ। अब हाम्रो रक्षा गरिकन पापिष्ट तारकासुरको संहार गर्नुहोस्। देवताहरूको प्रार्थना सुनिकन महादेवले नेत्र उगारी हेर्नुभयो र सामुन्ने देवताहरूलाई देखिकन केही पनि उत्तर नदिई मनले उनैलाई सम्झिकन हा सती भन्दै त्यहाँबाट हिँड्नुभयो। महादेवले शोक गरेको देखिकन संसारमा जति जीवात्मा छन् ती कसैले पनि सहन सकेनन्। यस्तै प्रकारले सतीको शोकमा 100 वर्षसम्म महादेव पृथ्वी भ्रमण गरेर हिँडिरहनुभयो। त्यसपछि एक दिन चित्त दृढ गरिकन महादेवले हेर्दा आफूसित माता सती देवीको शरीर छैन भन्ने जानिकन अब के गरौँ, कता जाउँ, कसरी शान्ति प्राप्ति होला भनी भरिसके धैर्य धारण गरिकन उत्तरापन्थमा तपस्या गर्न जान्छु भनेर हिँडेको त चित्त दृढ हुन नसकिकन दक्षिणको बाटो लागिकन जाँदा जाँदा कर्णाटक नाम गरेको नगरको ब्रह्मपुर भन्ने स्थानमा पुग्नु भएछ। त्यहाँ ऋषिहरू गङ्गा स्नान गर्न गएका रहेछन्। ऋषि पत्नीहरूले महादेवलाई त्यतैबाट जान लागेको देखिकन आपसमा कुरा गर्न लागेछन्। हे ऋषि पत्नी हो, हेर, ती जान लागेका महादेव हुन्। सतीदेवी मर्नाले बौलाहा जस्तै भइकन त्यस प्रकारले हिँडिरहेका छन्। हाम्रा स्वामीहरू एक भक्त रहनाले र अनेक व्रत उपवास गर्नाले दुर्बल छन्, अत हामीहरूलाई काम भोगमा सन्तुष्ट पार्न सक्दैनन्। यसकारण हामी बरु यिनैका पछि लागेर जाउँ। यति सल्लाह गरिकन सबै ऋषि पत्नीहरू महादेवका पछि लागेर हिँडे। त्यसरी पत्नीहरू गएको अर्थात् गङ्गामा स्नान गर्न गएका ऋषिहरूले थाहा पाइकन खोज्दै जाँदाखेरि निकै पर पुगेपछि बाटोमै भेटेर, हे महादेव, तिमीले हाम्रा स्त्रीहरू किन हरण गरेर ल्याएका भने तिनीहरूले भनेको सुनिकन महादेवले तिम्रो पत्नीहरू म किन हरण गरेर ल्याउँथे भनी उत्तर दिनुभयो। अनि ऋषिहरूले यी तिम्रा पछि लागेर आएका को हुन् त भनिकन सोधे। अनि महादेवले पछाडितिर फर्केर हेर्दा ऋषि पत्नीहरूलाई देखेर यिनीहरूलाई मैले त ल्याएको होइन, कुन्नी किन पछि लागेर आएछन् भन्नुभयो। अनि रिसाएका ती ऋषिहरूले, हे महादेव, हाम्रा पत्नीहरू तिम्रो त्यो लिङ्ग देखेर पछि पछि आएका हुन्, अत तिम्रो त्यो लिङ्ग पतन होस् भन्ने श्राप दिए। तिनीहरूको श्राप तत्काल शिवको लिङ्ग पतन भयो भगवान। त्यसैबाट एउटा ज्योतिर्लिङ्ग प्रकट भएर सम्पूर्ण ब्रह्माण्ड ढाक्न लाग्यो। त्यो देखेर देवता, यक्ष, गन्धर्व, किन्नर आदि श्री विष्णु भगवान कहाँ पुगिकन बिन्ती गरे, हे ईश्वर, महादेवको ज्योतिर्लिङ्ग उत्पन्न भएर समस्त ब्रह्माण्ड ढाक्न लाग्यो। सोही कुरा बिन्ती गर्न आएका हौँ। अब जे गर्नुपर्ने हो तत्काल गर्नु पर्यो। देवताहरूको त्यस्तो प्रार्थना सुन्न साथ भगवान विष्णु तत्काल पुगिकन त्यो ज्योतिर्लिङ्गलाई अङ्कमाल गर्नासाथ ज्योतिर्लिङ्ग साम्य भयो। त्यो देखेर समस्त देवता, यक्ष, नाग, गन्धर्व र किन्नर आदिले विष्णु भगवानको अनेक प्रकारले स्तुति गरिकन आफआफ्ना आश्रममा गए। अनि त्यही ज्योतिर्लिङ्गबाट प्रकट भइकन महादेवले ती ऋषिहरूलाई भन्नुभयो, हे ऋषि हो, म निर्दोषलाई व्यर्थमा श्राप दियौ, अत तिमीहरूको पनि वाक्य शुद्ध नहोस् र ब्राह्मणीहरू पनि एकपति मानेर बस्न नसकुन्। यति भनिकन उत्तरापन्थ गइकन काम, क्रोध, लोभ, मोह छाडिकन सम्पूर्ण इन्द्रिय बाँधिकन परब्रह्ममा आफ्ना तिनै नयन मिलाइकन बडो कष्टपूर्वक तपस्या गर्न लाग्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायम इन्द्रादि देवता मृगस्थली गमनम नाम एकादश अध्याय। श्री हरि श्री हरि, जय जय श्री स्वस्थानी माता। परम आदरणीय श्रद्धालु भक्तजनहरू, अब हामी 11औं अध्यायको कथालाई श्रवण गर्यौं। अब हामीले पुष्पाञ्जली पुनः एक पटक गर्नेछौँ। सबैले हातमा फूल, अक्षता, चन्दनलाई लिएर नमस्कार टक्र्याउनुहोला भगवतीको नाममा। ॐ उपनयतु मङ्गलम् ओ सकल जगन्मङ्गलालय श्रीमां दिनकर किरण निबोधित नौ नलिन दलने वीक्षण कृष्ण काले व्रसतु प्रजन्या पृथिवी शशशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गम्। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्राविता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या वरमाच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना त्वा प्रकृतिः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी देव्यार्पणमस्तु। जय जय श्री स्वस्थानी माता, जय जय श्री स्वस्थानी माता।